जय जय श्रीमन्नारायण, सबै सबैमा श्रीमन्नारायण। सहस्रगीति छैटौँ शतक र पंचम दशक, छैटौँ शतक अन्तर्गतको पाँचौँ नम्बरको दशक यहाँ वर्णन हुन्छ। श्री नमः, श्रीधराय नमः, श्रीमती श्रीगोपाय नमः, श्रीमती रामानुजाय नमः। नायिका भाव सखी वाणी भौतिको पराकाष्ठ भन्ने शीर्षक छ। यसमा जुन सहस्रगीतिमा दसवटा दसवटा गाथामा छुट्टा छुट्टै खालको वर्णन गरिएको छ। प्रत्येक दसमा एउटा एक किसिमको छ भने अर्को दसमा गएर अर्कै किसिमको भगवानको चाहिँ स्तुति गरिएको छ। भगवानलाई अनेक प्रकारका चाहिँ ठाउँका स्तुति गरिएको छ। र 10 गाथा मध्येको अन्तिम एउटा गाथा छ, फेरि 11औँ गाथा, 10 गाथाभन्दा बाहिर, त्यो नाथमुनि स्वामीले पछि बनाउनु भयो। षट्को स्वामीले बनाएको सहस्रगीतिलाई पढ्दै गरेर त्यसपछि नाथमुनि स्वामीले एउटा गाथा थप्नुभयो र आफ्ना गुरु षट्को स्वामीको स्तुति जस्तै गरी भगवानको स्तुतिसहितको एउटा गाथा बनाउनु भएको छ। त्यसरी चाहिँ अन्तिम गाथा, प्रत्येक दशकको अन्तिम गाथा नाथमुनि स्वामीले बनाएको गाथा हो। हे माता हो, वरधनी मङ्गलपुर तुलै बिल्ली मङ्गल क्षेत्र, तुलै बिल्ली मङ्गल क्षेत्र, यो भनेको तामिल भाषामा छ, बिचबिचमा शब्दहरू। तुलै बिल्ली मङ्गल क्षेत्र भन्ने त्यहाँ भगवान हुनुहुन्थ्यो। वरधन्नी मङ्गलपुर भन्ने चाहिँ भनिन्छ संस्कृतमा, नेपाली तामिलमा तुलै बिल्ली मङ्गल क्षेत्र भनिन्छ रहेछ। मा अनेक ऐश्वर्यलाई प्रदर्शित गर्ने रत्न जस्ता मन्दिर छन्। उनैमा तन्मय भएकी कन्यालाई त्यहाँ लगिदिनुहोस्। अरू यिनमा गरिने आशा अब बाहिर भए श्री प्रभुका राम्रा नेत्र र पाञ्चजन्य सहित सुदर्शन चक्र आदि यिनी रट्दछिन्। आफ्ना अन्तस्करणमा भएका दुःख आँसु बरबर झारेर बाहिर प्रदर्शन गर्दछिन्। अमृततुल्य वचन बोल्ने भएकी छोरीलाई यो वेदघोष र वाद्यघोष भएको उत्सवका अवसरमा यहाँ यो वरधन्य मङ्गलपुरी क्षेत्रमा ल्यायौँ। अहो, अब यिनको विषय लिएर निराशा भयो। हे माता हो, अब यी निश्चेष्ट छिन्। यो श्यामसुन्दर, हे श्यामसुन्दर भो देवेश भन्ने वाक्य एकोहोरो भएर रट्दछिन्, रटिरहन्छन्। ओठ फरफर भएका छन्। यी धेरै शिथिल छिन्, धेरै आँसु बगाउँदछिन्। यो वेदान्त छ। त्यसपछि भागवतसँग सम्बन्ध छ। यसको चाहिँ महिमा धेरै महत्त्वपूर्ण महिमा छ, हामीले वर्णन गर्न सकिँदैन सहस्रगीतिको। त्यस कारणले जो कोहीले बुझ्न पनि गाह्रो पर्छ। जसले बुझ्यो सर्वस्व बुझ्यो, जसले बुझेन बुझ्न बाँकी रह्यो, अझै बुझ्नुपर्छ। हे माता हो, त्यही पूर्वोक्त ताम्रपर्णी नदीका तटमा सुशोभनीय बगैँचा छन्। त्यही श्री वरधन्वी मङ्गलपुरी तुलै बिल्ली मङ्गल क्षेत्र छ। आज यी तोते कन्यालाई तपाईँले ल्याउनुभयो। यिनले शेषशय्यामा शयन, सृष्टि स्थिति प्रलय, गाई चराउनु, भूमण्डल नाप्नु, बलि उद्धार गर्नु आदि भगवत लीला रटिरहन्छन्। भगवान्ले गरेका क्रियाकलापहरू गर्छन्। जसरी गोपिनीहरूले पनि चाहिँ रासलीलाको बेलामा भगवान् अन्तर्ध्यान हुँदाखेरि भगवान्ले गरेका क्रियाकलापहरू गरेर कोही गोपिनी बन्थे, कोही चाहिँ कृष्ण बन्थे, कोही नाच्थे। त्यसै बेलामा चाहिँ कोही कंस बनेर मारिन्थे, कोही चाहिँ त्यस्तै प्रकारले कंस त त्यति बेला बनिसकेका थिएन, मरिसकेका थिएन। बकासुर अघासुर आदि गरिएका चाहिँ दानवहरूलाई मार्थे, पुतना बन्थे कोही। यस्तै गरेर कृष्णका लीला गर्थे। जसरी त्यस्तै प्रकारले यहाँ पनि कुनै सखीलाई माध्यम बनाएर भगवानको भक्तिमा चुर्लुम्म डुब्नुहुन्छ जो षट्कोप स्वामी।
षट्कोप स्वामी आफै स्वयंले गरेको यो व्यवहार हो। यहाँ जे लेखिएको छ अरूलाई एउटा चाहिँ माध्यम देखाएर भए पनि आफै गरिएको र त्यसपछि यो वेद वर्णित वेदान्तको अर्थ उपनिषदले बताएका महत्त्वपूर्ण वाणीका वाक्यांश र त्यसपछि गोपिनीहरूले कृष्णको व्रत गरेका जुन थिए कात्यायनी व्रत, जसरी चाहिँ गोदामाजीले व्रत गर्नुभएको थियो तिनीको अनुसरण गर्दै यहाँ षट्कोप स्वामीले बोल्नुभएको छ, भन्नुभएको छ सहस्रगीति। यो धेरै महत्त्व छ। हे माता हो, त्यही पूर्वोत्तर ताम्रपर्णी नदीका तटमा सुशोभनीय बगैँचा छ। त्यही वरधन्वी मङ्गलपुरी तुलै बिल्ली मङ्गल क्षेत्र छ। ती त्यो कन्यालाई तपाईँले ल्याउनुभयो। यिनले शेषशय्यामा शयन, सृष्टि स्थिति प्रलय, गाई चराउनु, भूमण्डल नाप्नु, बलि उद्धार गर्नु आदि भगवत लीला रटिरहिन् अनि यी सबै विषय सम्झिएर आँसु बगाइन्। कस्तो चाहिँ बुझ्नेलाई महत्त्व छ, नबुझ्नेलाई के छ र यहाँ जस्तो पनि छ। चारै वेद अध्ययनपूर्वक सुन्दर विधिपूर्वक पाठ गर्ने ब्राह्मणहरू बस्दछन् र त्यही क्षेत्र नै अत्युत्तम क्षेत्र हो। त्यसैलाई श्री वरधन्वी मङ्गलपुरी तुलैबिल्ली मङ्गल क्षेत्र भन्दछन्। त्यही क्षेत्रको दर्शन जब तपाईँकी छोरीले गरिन् अनि हे माता हो, मान्य जन्ममा मान्य भाव यिनले छाडिन् र उनमा स्वतन्त्र भयो। उनको लक्ष्य श्रीकृष्णमा बढेर शिथिल हुँदैछिन्। हे माता हो, अत्यन्त सौम्य सुकुमारी मुग्धपनकी कन्या श्री वरधन्वी मङ्गलपुरीमा जब ल्याइयो त्यसैले श्री पुण्डरीकाक्ष भगवानको दर्शन मिलेपछि कन्याको अश्रुपात भयो। व्यामोह बढेको छ। उनीहरूले दत्तचित्त भएर दुवै हात जोड्दै श्री पतिप्रभुकै लक्ष्य लिएकी छन्। श्री ताम्रपर्णीका उत्तरतिर जहाँसम्म देखिन्छ सबै साइल धान र उखु तथा कमलहरू मात्र नजर हुन्छन्। श्री वरधन्वी मङ्गलपुरीमा सर्वेश्वर सुस्थिर भएर बस्नुहुन्छ। उनै सौन्दर्यवान श्रीपतिमा मात्र यी कन्याले अविच्छिन्न दृष्टि दिएकी छन्। अरूतिर यी कन्या दृष्टि दिन्नन्। उनै श्रीपतिका सुन्दर नाम यहाँ रटेकी रटे छन्। अहिले पनि ताम्रपर्णी नदीको दर्शन गर्दाखेरि नदीको उत्तरपट्टि त्यो रम्य ठाउँ देख्दाखेरि म त्यहाँ दुईपटक पुगेँ। ताम्रपर्णी नदीको किनारमा अमिलीको फेदमा षट्कोप स्वामीले बसेर तपस्या गरेको ठाउँ दुईपटक पुगियो मात्र। त्यहाँको महत्त्व जान्न त के सकियो र दुई रात गएर त्यहीँ बसियो। त्यो विचित्रको ठाउँ अहिले पनि देख्न पाइन्छ। गाउँमा हो, सहर छैन त्यहाँ, एकदम गाउँ पर्छ। गाउँमा भगवान्ले अवतार, षट्कोप स्वामीले अवतार लिनुभएको ठाउँ। हे माता हो, कन्या मृग शिशु अथवा मयूर शिशु सदृश सुन्दर छिन्। यिनले हाम्रो निन्दा गरिन्, अर्थात् हामीमा अश्रद्धा राखिन्। वरधन्वी मङ्गलपुरीलाई परित्याग गरेर अरू जे जे जो जो संसारमा छन् कुनै पनि सम्झन्नन्। श्री प्रभुका उत्तम दिव्य चिन्ह र शुभ नामका विषयमा सुशिक्षित बनेर रट्दछिन्। हाम्रो निन्दा गरिन्, हामीलाई अश्रद्धा गरिन् भन्नुको अर्थ भगवान्लाई छोडेर अरूमा ध्यान दिन्नन् भनेको हो। यो के पूर्व पूर्वका अनन्त जन्महरूमा गरेका उपार्जनका पुण्यफल हुन् कि अथवा श्री प्रभुका सङ्कल्पले उत्पत्ति भएको हुनुपर्दछ। भगवानमा भक्ति यो यस्तो यस्तो कारण हुनुपर्छ भनेर भन्नुहुन्छ। अब सुपरिष्कृत वेदाध्ययन गरेका ब्राह्मणहरू यज्ञ गर्न निरत छन्। ती ब्राह्मणहरू दिन प्रतिदिन धनाढ्य छन्। त्यस्ता पुरुषहरूको निवास भएको श्री वरधन्वी मङ्गलपुरी तुलै बिल्ली मङ्गल क्षेत्र ताम्रपर्णी नदीका उत्तरमा सुशोभित छ। कन्याले दर्शन गरेपछि भनिन्, हे पद्मनेत्रोत्तम, अधिक शिथिलता बढेर अक्षर पनि एक एक मात्र उच्चारण भएका छन्। पढ्दा पनि एउटा एउटा अक्षर उच्चारण हुन्छ अरे। हे माता हो, यिनको हृदय शिथिल बन्दै गएको छ। उत्तम मन्दवाक्य अस्पष्ट रूपमा रटिएकी छिन्। घमा आँसु छन्। वरपरबाट कपडा तानेर पुतली बनाए र हे सौम्य श्यामोत्तम भन्दछिन्। यो श्री वरधन्वी मङ्गलपुरी तुलैबिल्ली मङ्गल क्षेत्र कि किसियन्ता ईश्वर को हो भन्दै दुवै हात जोडेर क्षेत्र र क्षेत्रपतिका विषयलाई लिएर नाम रट्दछिन्। यी कन्या नीला र भू श्रीमा कुन हुन् या तिनैवटीको समूह स्वरूपिणी हुन् या यीभन्दा पनि विलक्षण जन्मशालिनी कुनै अरू हुन्, यस्तो सम्बोधन गर्दछिन्। हे परम, हे आश्रित व्यामोहन, पुनः यो वरधन्वी मङ्गलपुरी सर्वेश्वर परमात्माको वासस्थल हो भन्दै कीर्तन सुन्नमा मन दिँदै शिष्टाचार संयुक्त उज्जवल प्रणाम गर्दछिन्। यसरी चाहिँ षट्कोप स्वामीले 10 गाथामा भन्नुभयो भनेदेखि अब यो 11औँ गाथामा चाहिँ नाथमुनि स्वामीले षट्कोप स्वामीले बनाएका कुराहरू भनेका कुराहरू भन्नुहुन्छ। हृदय वचन यसरी सबै तीन कन्याले हाम्रा सर्वेश्वर प्रभु बान्धव हुनुहुन्छ भन्दै यो अत्यन्त राम्रो सहस्रस्तुति श्री षट्कोप मुनिले निर्माण गर्नुभयो। यो स्तोत्र श्री वरधन्वी मङ्गलपुरीमा निवास गर्ने सर्वेश्वरको हो। यस दशकका 10 श्लोक पढेमा श्री प्रभुको त्यो कैङ्कर्य प्राप्त हुनेछ। जय जय श्रीमन्नारायण।